तपाईँलाई थाहा छ, जब चिल उड्छ नि, जब चिल उड्दै गर्दाखेरि उसलाई डिस्टर्ब गर्नको लागि कागहरू उसको ढाडमा चढ्छ अनि पुरा ठुङ्न थाल्छ। तर चिलले मजाको कुरा, उसले कागसँग फाइट ब्याक गर्दैन कहिले पनि है। उसले त्यो चिलसँग ऊ अल्झिरहँदैन त्यो ठाउँमा। तर चिलले एउटा कुरो गर्छ, उसलाई थाहा छ कि म त्यो हाइटमा पुग्नुपर्छ, त्यो हाइटमा चाहिँ अब काग उड्नु सक्दैन भनिकन, होइन। अनि चिल त्यो हाइटमा जान्छ अनि अघिसम्म त्यो कागले ठुङ्दै गरेको हुन्छ पुरा ढाडमा चढिकन। तर त्यो हाइटमा पुगेपछि काग त्यो हाइटमा उड्नु सक्दैन, उसलाई अक्सिजन प्रब्लम हुन थाल्छ। अनि त्यो हाइटमा पुगेपछि आफै काग उसको ढाडबाट छोड्नु उसलाई ऊ बाध्य बन्दछ। अनि चिल चाहिँ त्यो हाइटमा बतासदेखि पनि माथि हाइटमा उड्ने गर्दछ। फेरि यो रियल कुराबाट म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि, चिलले उसको समस्यालाई जित्नु हो भने चाहिँ, उसको प्रब्लमलाई जित्नु हो भने चाहिँ ऊ प्रब्लममै बसेर चाहिँ उसले जित्दैन, तर उसले आफ्नो हाइटलाई गेन गर्नुपर्ने हुन्छ। प्रभुको वचनले पनि त्यो कुरो भनेको छ। कलस्सी 3:1 यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ। If you are resurrected with Christ, seek the things which is above भनेको छ है। हामीले हाम्रो समस्यालाई, हाम्रो स्ट्रगललाई, हाम्रो जीवनमा भइरहेको थुप्रो कुरालाई जित्नु हो भने चाहिँ हामी त्यहीँ बसेर कहिले पनि हामी जित्न सक्दैनौँ। तर जब हामी माथिको कुरालाई खोज्न थाल्छौँ भने हामी तलको कुरालाई सजिलै जित्न सक्छौँ। प्रिय, आज तपाईँलाई म भन्न चाहन्छु, आज थुप्रो समस्याबाट, ट्रायल्सबाट, धोकाबाट, निराशापनबाट, फेलियरबाट आज तपाईँ सङ्घर्ष गरिराख्नु भएको होला, त्यो पेनबाट भएर जाँदै हुनुहुन्छ होला। आज तपाईँ त्यहीँ अल्झिरहनु भयो भने आज तपाईँले त्यसलाई कहिले पनि ओभरकम गर्न सक्नुहुन्न। तर तपाईँ जब माथिको कुरालाई हेर्नुहुन्छ, ख्रिस्टलाई हेर्नुहुन्छ भने चाहिँ तपाईँले सजिलै त्यो कुरालाई जित्न सक्नुहुन्छ। आज धेरैजनालाई परमेश्वरले माथिको कुराहरू खोज्नका लागि बनाउनु भएको, तर हामी कहीँ न कहीँ स्टक भएर अल्झिरहेको छौँ होला। विगतको पास्टको कुराले तपाईँ म अल्झिरहेको छौँ होला। हाम्रो जीवनमा मान्छेले भन्दै गरेको भनाइ निन्दामा हामी निराश भएर अल्झिरहेको छौँ होला। हाम्रो फेलियरमा हामी अल्झिरहेको छौँ होला। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो कुरामा तपाईँ नअल्झिनुहोस्, तर तपाईँ माथिको कुराको लागि परमेश्वरले तपाईँलाई बनाउनु भएको। पावलले पनि फिलिपी 3:13 यसो भन्नुहुन्छ, भाइहरू, मैले पक्रिसकेको छु भने आफ्नो विषयमा सम्झन्न, तर म एउटा कुरा काम गर्दछु, पछिल्लो कुराहरू बिर्सेर अघिल्लोको कुरातिर लम्कन्दछु भनेको छ है। अब म पछिको कुरामा अल्झिरहँदिनँ, तर म अघिको कुरामा म लम्कन्छु भन्छ। सायद पावललाई थुप्रो पछिको कुराले उसलाई अल्झाउँदै गरेको सिचुएसनबाट पावल भएर जानुहुँदैछ। अनि पावलले भन्नुहुन्छ, अब म पछिको कुरामा अल्झिँदिनँ, म अघिको कुरामा बढ्छु। प्रिय, यो नयाँ सालमा तपाईँ म पसिसकेका छौँ। तपाईँको विगत वर्षहरूमा थुप्रो फेलियरहरू होला, धोकाहरू होला, निराशापन होला, थुप्रो चोट तपाईँको जीवनमा विगतको चोटहरू होला। तर तपाईँ त्यही ठाउँमा अल्झिरहनु भयो भने तपाईँलाई परमेश्वरले जुन व्यक्ति बनाउन चाहनुहुन्छ तपाईँ त्यो व्यक्ति बन्न सक्नुहुन्न। त्यसकारण अब पछिको कुरालाई छोडेर अब तपाईँ अघिको कुरातिर लम्किने सिजनमा परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। प्रिय, तपाईँलाई थाहा छ, इजरायलीलाई परमेश्वरले मिश्र देशदेखि कनान प्रमिस ल्यान्डमा लान चाहनुहुन्थ्यो, तर उनीहरू पुगेन। बाइबलले भन्छ 11 दिनको बाटो मात्रै थियो मिश्र देशदेखि हामी प्रमिस ल्यान्ड कनान त 11 दिनको बाटो थियो, तर 40 वर्ष लाग्यो। किन भन्दाखेरि उनीहरूको जीवन उनीहरूले मिश्र देशलाई धेरै रुचायो। उनीहरू मिश्र देशमै जान चाहे, मिश्र देशकै खाना खान चाहे, मिश्र देशलाई उनीहरूले रिमेम्बर गरेको छ, तर उनीहरूले प्रमिस ल्यान्डको कुराहरूमा उनीहरू अघि बढ्न सकेन है। उनीहरू अल्झेको छ। 11 दिन लाग्ने बाटो 40 वर्ष लाग्यो है। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ कहाँ पुगिसक्नुपर्ने व्यक्ति तपाईँलाई थाहा छ। तपाईँको जीवनमा वरदान थियो, तपाईँको जीवनमा बुलावट छ, तपाईँको जीवनमा परमेश्वर बोल्नुभएको, तर आज तपाईँ कहाँ पुग्नुपर्ने व्यक्ति कहीँ न कहीँ तपाईँ विल्डरनेसमा हराइराख्नु भएको छ भने, आज त्यो गन्तव्यमा पुग्नु भएको छैन भने प्रभुले तपाईँलाई आज बोलाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, आज फेरि पनि त्यो कलिङमा आइकन प्रमिस ल्यान्ड जुन प्रतिज्ञाको कुराहरू मैले तेरो लागि राखेको छु त्यो कुरामा अघि लम्की भनेर प्रभुले भन्नुहुन्छ। इजरायलीहरूको गनगनको कारणले गर्दा, निराश भएको कारणले गर्दा, परमेश्वरलाई कम्प्लेन बेसी गरेको कारणले गर्दा उनीहरू 40 वर्ष विल्डरनेसमा घुमिबस्यो। आज तपाईँ नि मेरो स्तरहरू बढेको छैन भने, तपाईँ नि म के व्यक्ति बनिनुपर्ने हामी जहाँको त्यहीँ छौँ भने कहीँ न कहीँ हामीले हाम्रो जीवनमा गनगन गर्नु छोड्नुपर्छ, हामीले गनगन गर्नु छोड्नुपर्छ, हामी रिसाउनु छोड्नुपर्छ, हामीले कम्प्लेन गर्न छोड्नुपर्छ। इन्स्टेड अफ that हामीले परमेश्वरलाई धन्यवाद दिइकन हामी अघि बढ्यो भने चाहिँ हामी गन्तव्यमा पुग्न सक्दछौँ। जसरी चिलले आज कागसँग फाइट ब्याक गरिबस्छ, त्यहाँ अल्झिँदैन ऊ, तर ऊ आफ्नो गन्तव्यमा हाइटमा ऊ जान्छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई अल्झाउने थुप्रो कुराहरू होला। हिब्रू 12 भन्छ, तिमीलाई सजिलैसँग अल्मलाउने टन्टालाई पन्साउ र तिम्रो अगाडि राखिदिएको दौडलाई धीरजसँग दौड। तपाईँलाई सजिलैसँग अल्मलाउने थुप्रो कुराहरू होला, तर म तपाईँलाई भन्न चाहन्छु त्यो सबै कुरालाई नजरअन्दाज गर्नुहोस्। अनि तपाईँलाई परमेश्वरले जुन माथिको बोलावट, हायर कलिङको लागि बोलाउनु भएको छ, त्यो कलिङमा तपाईँ अघि बढ्नुहोस्। तपाईँ त्यो नअल्झिबस्नुहोस्। तपाईँको निन्दा हुँदै होला, तपाईँलाई फरक नपारोस्। तपाईँको जीवनमा चोटहरू होला, त्यो कुरोमा तपाईँ अल्झी नरहनुहोस् है। तपाईँको जीवनमा फेलियर, तपाईँ फेल भयो होला सो मेनी टाइम्स, तर त्यो फेलियरलाई सम्झेर तपाईँ दुःखी नबनिरहनुहोस्। तर तपाईँले त्यो सबै कुरालाई पन्छाइकन तपाईँ अघि लम्कनुहोस्, जुन कुरोको लागि प्रभुले तपाईँलाई कल गर्नुभएको छ। त्यो लाखौँ इजरायलीहरू प्रमिस ल्यान्ड पुग्न सकेन, प्रमिसेस थियो उनीहरूको लाइफमा, अगमबानी पनि आएको थियो, तर उनीहरू पुग्न सकेन। आज तपाईँको जीवनमा अगमबानी भयो होला, तपाईँको जीवनमा पनि पोजिटिभ वर्ड बोल्दै होला कसैले, कसै न कसैले तपाईँको जीवनमा प्रभुको दासहरूले तपाईँको जीवनमा प्रोफेसीहरू आयो होला, तर आज फुलफिलमेन्ट भएको जस्तो लाग्दैन होला। तर तपाईँलाई म भन्न चाहन्छु, प्रोफेसी प्रभुबाट आउँछ, तर त्यसलाई फुलफिलमेन्ट गर्नु चाहिँ हाम्रो कोअपरेसन हो। हामी परमेश्वरसँग जति कोअपरेट गर्छौँ त्यो कुरा तपाईँको मेरो जीवनमा फुलफिलमेन्ट हो। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, एउटा कुरामा नअल्झनुहोस्, पछिको कुरामा नअल्झनुहोस्, अघिको कुरामा लम्कनुहोस्। ग्रेट कुरोले तपाईँलाई पर्खिराखेको छ।